आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। हामी हरेक हप्ता जस्तै यो हप्ता पनि नयाँ कार्यक्रम र नयाँ विषयवस्तु लिएर आइसकेका छौँ। आजको कार्यक्रम शाह स्टुडियो एन्ड कम्पनीले आयोजना गरेको थियो। Miss and Mrs Royal Global Queen 2025 franchise मुम्बईको रहेको छ। यसमा हामीले यस्ता दिग्गज व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ जसले आफूलाई विनरको रूपमा र विजेताको रूपमा उपाधि हासिल गरेर यहाँ आइसक्नु भएको छ। आफूभन्दा अगाडिको पुस्तालाई पछ्याउँदै, आफूभन्दा पछाडिको पुस्तालाई अगाडि बढाउँदै लिएर हिँडिरहनुभएका त्यस्ता व्यक्तित्वहरू, त्यस्ता हाम्रा आदरणीय अतिथिहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ मिस विनर दिपा छेत्रीजी, त्यसै गरी मिसेस विनर हुनुहुन्छ सारिका बुढा, त्यसै गरी मिसेस फर्स्ट रनर अप हुनुहुन्छ सृजना राई।
नमस्ते।
यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दिपाजी, यहाँले आज यस स्टुडियोमा आउँदै गर्दा कस्तो अनुभूति गरिरहनु भएको छ?
लाइक अनुभूति कस्तो हुन्छ भन्दाखेरि लाइक अब हजुरहरूले कस्तो क्वेसन्सहरू गर्नुहुन्छ होला, अब हाम्रो बात त भइहाल्छ, गफहरू त भइहाल्छ, तर अब के कुरामा कुन टपिकमा चाहिँ कुरा गर्नुहुन्छ होला भन्ने कुरा भइरहेको थियो, मनमा चाहिँ त्यस्तो भइरहेको थियो।
सारिका बुढाजीलाई कस्तो लागिरहेछ?
म यो स्टुडियोमा आउँदाखेरि एकदमै आफूलाई कन्फिडेन्ट, प्राउड, केही गरेर यहाँसम्म आएँ भन्ने खालको चाहिँ एउटा फिलिङ चाहिँ आएको थियो सर।
सृजना राई म्यामलाई कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी पनि लागिरहेको छ सर, अनि एउटा कौतूहलता पनि छ कस्तो बातचित हुन्छ भन्ने कुराले।
दिपाजी, यहाँले सबैभन्दा पहिला जिन्दगीको सुरुवातमा यस्ता कम्पिटिसनहरूमा भाग लिनुभएको थियो कि थिएन?
हजुर, लिएको थिइनँ, फर्स्ट टाइम हो।
फर्स्ट टाइम तपाईँले कहाँबाट सुरु गर्नुभयो?
मैले यही लाइक साई स्टुडेन्ट कम्पनीबाट लाइक ब्राइडल रनवे, जुन रनवे हुन्छ नि त्यसमा चाहिँ अब हामीले प्याजेन्ट जस्तो चाहिँ हुँदैन, जसले चाहिँ आफ्नो ड्रेसहरू सो मात्रै गर्नुपर्ने हुन्छ, त्यहाँदेखि स्टार्टिङ गरेको अनि अहिले चाहिँ अब ब्युटी पेजेन्टसम्म पुगिसक्यो हाम्रो।
यहाँलाई चाहिँ कस्तो लागेको छ, जस्तो कि पहिला आफूले सुरु गर्दाखेरि कहाँबाट सुरु गर्नुभयो र कहाँ आइपुग्नुभयो?
मेरो त्यो फर्स्ट टाइम हो सर। योभन्दा अगाडि मैले ब्युटी पेजेन्टहरू केहीमा पनि पार्टिसिपेट गरेको थिएन। मेरो फर्स्ट टाइम हो यो। मेरो एकदम यत्तिकै ऱ्यान्डमली अफिसमा बसिरहँदा अनि ऱ्यान्डमली लिएको डिसिजन थियो सर। तर अहिले म विनर पनि भएको छु। सो आफ्नो डिसिजनमा प्राउड फिल गरेको छु।
सृजनाजी, यहाँलाई यो क्षेत्रमा आउँदै गर्दा कतिको कठिनाइ फिल भयो?
कठिनाइ चाहिँ ठिकै सर, मलाई त्यस्तो कठिनाइ त भएन, यात्राले गर्दा मात्र अलिकति कठिनाइ भयो मलाई।
दिपाजी, यहाँले जतिखेर कम्पिटिसनको दौरानमा स्टेजमा हुनुहुन्थ्यो, यहाँको अगाडि पछाडि साथीहरू थिए, सबैलाई जितेर अगाडि बढ्छु भन्ने लाग्थ्यो कि म चाहिँ सायद जित्दिनँ कि जस्तो लाग्थ्यो, कस्तो लाग्थ्यो?
हजुर हजुर। पर्फर्मेन्स वाइजमा जुन लाइक म स्टेजमा पुगेँ नि त्यतिखेरको पर्फर्मेन्स वाइजमा चाहिँ मलाई लागिरहेको थियो कि म हुन्छु। अनि लाइक हाम्रो क्लासेसहरूको दौरानमा पनि होइन अरू भन्दाखेरि आफूलाई अलिकति बेटर नै छु जस्तो फिल हुन्थ्यो र सायद त्यही कारणले आज म विनर पनि हुन पुगेको छु सर।
यहाँलाई सिकाइरहँदा जो टिचर हुनुहुन्थ्यो उहाँले सिकाइरहँदा यहाँले चाहिँ कहिलेकाहीँ मिस्टेक गरेर गाली खाएको छ?
हजुर
कुनै सम्झना छ?
हजुर हजुर।
कसले गाली गर्नुभएको थियो यहाँलाई? सबभन्दा पहिला मिस्टेक गर्दाखेरि गाली गर्ने को हुनुहुन्थ्यो?
हाम्रो उहाँ कोरियोग्राफर सर नै हुनुहुन्थ्यो, हाम्रो मोनु सर हुनुहुन्छ, उहाँले नै गाली गर्नुभएको थियो, तर त्यो गालीले गर्दा आज म यहाँ पुगेको छु नि त, अनि त्यसमा चाहिँ उहाँलाई खुसी छु।
उहाँ सरलाई चाहिँ विशेष धन्यवाद पनि भन्नुहुन्छ होइन?
हजुर भन्छु।
ओके। सारिकाजी, यहाँलाई यो फिल्डमा आउनको लागि कसले प्रेरणा दियो?
हजुर सर। हजुर सर। यो फिल्डमा आउनुको लागि सायद मैले आफैले आफैलाई दिएँ जस्तो लाग्छ। तर मेरो घर परिवार, मेरो हस्बेन्ड, मेरो साथी सङ्गीहरू सबैजनाले उत्प्रेरणा दिनुभएको छ। फर्स्टमा त मैले नै आफैले नै एउटा करेज लिएर होइन म गर्छु भनेर आफैले आफैसँग लिएको कम्पिटिसन थियो सर यो। मैले आफैले आफैलाई गरेँ।
अनि घरमा घरको व्यवस्थापन गर्नुपर्ने, अफिसको व्यवस्थापन गर्नुपर्ने, अनि यो कम्पिटिसनमा जानको लागि चाहिँ तयारी गर्नुपर्ने, कतिको कठिनाइ भयो यहाँलाई?
त्यो टाइम म्यानेजमेन्टमा चाहिँ अलिकति कठिनाइ चाहिँ भयो सर। मेरो सानो बाबु पनि छ 5 वर्षको, अनि घर व्यवहारसँगै बच्चासँगै मैले भर्खर भर्खर आफ्नो बिजनेस पनि स्टार्ट गरेको थिएँ। त्यो तिनवटा मिलाउनलाई त टाइमिङमा चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो, तर त्यो टाइमिङ गाह्रो हुँदाहुँदै पनि गरेँ।
इच्छा शक्तिलाई कसैले पनि रोक्न सक्दैन।
इच्छा शक्ति हुन पर्यो, रोक्न सक्दैन। हजुर आमा हुँदाको क्षणमा पनि रोक्न सक्दैन, हजुरको म्यारिटल स्ट्याटस के छ त्यसले रोक्दैन, हजुर बिहे भइसक्नु भएको छ त्यसले रोक्दैन। आफूमा इच्छा शक्ति हुनु पर्यो, म केही गर्छु भन्ने खालको भावना हुनु पर्यो। त्यो भएपछि त त्यो भनिन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हो सर।
जे होस् तपाईँ अगाडि बढ्दै जानुभयो, अझै अगाडि बढ्ने सोचाइमा हुनुहुन्छ।
एकदमै सर, यो त एउटा फर्स्ट स्टेप मात्रै हो जस्तो लाग्छ।
सिर्जना म्याम, यहाँलाई चाहिँ यो कम्पिटिसन गर्न जाँदै गर्दा कसको साथ र सहयोग रह्यो?
मलाई यो कम्पिटिसनमा हिँड्दै गर्दा चाहिँ मेरो सुरुमा त मेरो हस्बेन्डको, त्यसपछि घर परिवारको सबैको साथ पाएँ।
अनि यो ट्रेनिङ दिने टिचरले चाहिँ यहाँलाई साथ दिनु भएन?
दिनुभयो सर।
दिनुभयो है।
हजुर, दिनुभयो।
ए अनि यहाँलाई चाहिँ घर व्यवस्थापन गर्न, अनि त्यसपछि यो ट्रेनिङको व्यवस्थापन गर्न, अरू कामहरू गर्दाखेरिको व्यवस्थापन गर्न कतिको कठिनाइ भयो?
मलाई एकदमै कठिनाइ भयो सर। मेरो पनि बाबु छ 4 वर्षको। एकदमै अब बाबुलाई बिहान स्कुल पठाएर खाना बनाएर र बुहारी मान्छे त्यतिकै निस्किनु मिल्दैन। घरको व्यवस्था सबै गरेर निस्किँदाखेरि बाटो फेरि एकदमै टाढा छ मेरो धुलीखेलदेखि आउँदा। अलिक कठिनै भयो तर ठिक छ।
अनि यति धेरै कठिनका बावजुद पनि यहाँले शिरमा ताज पहिरिँदै गर्दा फर्स्ट टाइम चाहिँ कसलाई सम्झिनु भयो?
फर्स्ट टाइम हस्बेन्डलाई नै सम्झेँ मैले।
हस्बेन्डलाई सम्झिनु भयो।
हजुर
उहाँले धेरै धेरै प्रोत्साहन गर्नुभएको थियो यहाँलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी।
हजुर।
अनि दिपाजी, यहाँको झापादेखि काठमाडौँसम्मको आगमन अनि पहिलो कम्पिटिसन र शिरमा पहिरिँदै गरेको ताज,
हजुर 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 हजुर
त्यो फर्स्ट टाइम शिरमा ताज पहिरिँदै गर्दा कसलाई सम्झिनुभयो?
हजुर। अभियसली म मेरो पेरेन्ट्स मम्मी र बाबालाई सम्झेँ, किनभने उहाँहरूको साथ सहयोग अनि उहाँहरूको विश्वासले आज म यहाँ आएर लाइक ताज पनि लगाउन पाएको छु। त्यही भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि लाइक यसरी नै सपोर्ट गरिदिनु, यसरी नै माया गरिदिनु, अनि मेन त विश्वास गरिदिनु मलाई होइन, त्यही भन्न चाहन्छु मेरो पेरेन्ट्सलाई फर्स्टली।
अनि अब यो फिल्डमा आउँदै गर्दा कतिपय मानिसहरूलाई चित्त बुझ्दैन, कतिपय मानिसले यो फिल्ड ठिक छैन नजाऊ भन्ने हुन्छ आफन्तहरूमा, अनि त्यस्तो भन्ने प्यारेन्ट्सहरूलाई चाहिँ यहाँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। लाइक यो फिल्डमा म आउने बित्तिकै पनि धेरैजनाले मलाई क्वेसन्स गर्नुभयो, किनभने म त अझै पनि अनम्यारिड छु नि त। अनि मलाई धेरैजनाले भन्नुभयो तिमी त बिहा पनि गरेको छैनौ, अब यो फिल्डमा लाइक धेरै मान्छेहरू हुनुहुन्छ होइन, लाइक कतिजनाले कस्तो कस्तो कुराहरूको लागि एप्रोच गर्न सक्नुहुन्छ, तिमी किन यसमा लाग्यौ भन्ने कुराहरू पनि धेरै आयो होइन। तर आफू सही भयो भने होइन, लाइक कोही मान्छेले पनि तिमीलाई के गर्न सक्दैन होइन, तिमी आफूलाई चाहिँ विश्वास गरेर अगाडि बढ्नु, अनि त्यही अनुसारमा तिमीले आफूलाई जति अगाडि बढाउन सक्छौ त्यही अनुसारमा चाहिँ तिमी लाइक कसैको कुराले पनि तिमीलाई फरक पर्दैन भन्न चाहन्छु म सबैजनालाई।
आफू हिँड्ने गोरेटोमा आफू हिँड्ने गोरेटोलाई चाहिँ राजमार्ग बनाउँदै आफू अगाडि बढ्ने सोचमा हुनुहुन्छ र तयारीमा हुनुहुन्छ होइन?
हजुर, बनाउनु पर्यो। हजुर हजुर हुनुहुन्छ।
अब यहाँलाई राम्रै हुनुहुन्छ, यहाँलाई चाहिँ कुनै सिनेमाको अफर आयो भने के गर्नुहुन्छ?
हजुर। अब सिनेमाको अफर आयो भने त्यो त अब सोच्नुपर्छ, लाइक फर्स्टली नै अब किनभने अब सिनेमा भन्ने बित्तिकै कुद्ने कुरा पनि हुँदैन, अब आफ्नो एक्टिङ स्किल्सहरू हुनु पऱ्यो, त्यही अनुसारमा प्रेजेन्टेसन, क्यामेरादेखि लिएर हरेक कुरा हुन्छ नि त त्यसमा। अब त्यसमा म आफूलाई पर्फेक्ट ठान्छु भने स्योर गर्छु त्यसमा आयो भने।
जस्तो कि यो टेलिभिजन हेरेर बसिरहनुभएका सिनेकर्मीहरू हुनुहुन्छ, निर्देशकहरू हुनुहुन्छ होइन, उहाँहरूले चुज गर्दै जाँदा न्यू आर्टिस्टहरूलाई लिन्छु भन्दै गर्दा यहाँलाई पनि त्यो मौका आयो भने यहाँ पछाडि पर्नुहुन्न।
हजुर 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 हजुर, पर्दिनँ।
अनि सारिकाजीको अबको गन्तव्य कहाँसम्म जाने छ यो फिल्डबाट?
मेरो यो फिल्डलाई लिएर चाहिँ सर मलाई समाजसेवा गर्न चाहिँ इच्छा छ। म अलिकति दैलेखबाट बिलोङ गर्छु, कर्णाली प्रदेशबाट बिलोङ गर्छु। सो त्यहाँको मैले मेरो साथी सङ्गीहरूलाई, मेरो महिला मित्रहरूलाई यसरी नै प्रोत्साहन गर्ने मेरो एकदमै ठुलो इच्छा छ सर। अनि मलाई त्यहीमै मलाई मेरो समाज, मेरो कर्णाली प्रदेशमा हुनुभएको महिलाहरूलाई चाहिँ उत्साहन कुनै न कुनै वेबाट, यो मेरो सानो प्रयास हुनेछ। यहाँबाट बोल्दै गर्दा त मैले उत्साहन गर्न त सक्दिनँ सर, तर मेरो एउटा सानो प्रयासले कसैको कसैलाई इन्सपायर गरोस् भन्ने चाहिँ मेरो चाहना छ सर।
जस्तो कि कर्णाली प्रदेशका आम नारीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँले आफ्नो पढाइ सँगसँगै यस्ता खालका आउट एक्टिभिटिजहरूमा पनि लागेर आफ्नो नाम, ठाउँको नाम र आफ्नो भविष्य निर्माणको लागि सल्लाह सुझाव दिन चाहनुहुन्छ।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर।
राम्रो विचार हो। यहाँले त्यो जुन विचार लिनुभएको छ त्यो विचारले दैलेख लगायतको कर्णाली प्रदेशलाई र सफलताको हामी शुभकामना दिन चाहन्छौँ। र यहाँको कार्यकाल, कार्यक्षेत्रहरू आफूले सोचेका पाइलाहरू पनि अगाडि बढ्दै जाउन्। अनि सिर्जनाजी, यहाँ धुलिखेलदेखि प्रतिनिधित्व गर्दै हुनुहुन्छ। धुलिखेल सुन्दर नगरीको त्यहाँ तपाईँ जस्तो धेरै महिलाहरू हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर सर। हजुर, उहाँहरूलाई चाहिँ आफ्नो लागि पनि जिउनुहोस् भन्न चाहन्छु म। धेरैजनाले आफ्नो जीवनलाई चाहिँ परिवार, बच्चा र समाजको लागि मात्रै आफ्नो जीवनलाई खर्चिरहेको हुन्छ, तर आफ्नो लागि जिउन चाहिँ महिलाहरूले छोडिराखेकै हुन्छ। गएको अब हाम्रो महान व्यक्तिहरू हुनुहुन्छ, जस्तै हाम्रो आमाहरू, हजुरआमाहरू, उहाँहरूले त सबै आफ्नो जीवन सबै परिवारकै लागि दिनुभयो, तर आफ्नो लागि पनि बाँच्न सिक्नुपर्ने रहेछ है। आफ्नो इच्छालाई चाहिँ मार्नु हुँदैन, परिवारलाई त हेर्नु नै पर्छ हामीले, साथसाथै हामीले हाम्रो कामलाई पनि र हाम्रो इच्छा शक्तिलाई पनि अझ बढाउँदै लानुपर्ने रहेछ। यही म सुझाव सल्लाह दिन चाहन्छु।
दिपाजीले जब ताज पहिरिनु भयो नि,
हजुर
त्यो बेलामा कस्तो खालको अठोट लिनुभएको थियो?
हजुर
त्यो दिनको अठोट, त्यो पलको अठोट गम्भीर र महत्त्वपूर्ण हुन्छ, कस्तो थियो?
हजुर। मैले चाहिँ के सोचेँ भने त्यति बेला अब मैले लाइक अब म त क्विन हो नि त, लाइक होइन, जे भने अब म क्विन भएँ नि त। क्विन भएपछि मैले आफू सँगसँगै अब मसँग हुनुभएका हरेक व्यक्तिहरूलाई होइन कसरी अगाडि बढाउन सक्छु, उहाँहरूलाई कसरी लाइक हुन्छ नि प्रायोरिटी लाइक अपलिफ्टहरू गर्न सक्छु उहाँहरूलाई, त्यही कुराहरूलाई चाहिँ अगाडि बढाउँछु भन्ने नै लाग्यो मलाई चाहिँ। हुन्छ नि, म अब अरूलाई इन्सपायर गर्छु कि मैले आज क्विन भयो भने हजुरहरू पनि एउटा क्विन हुन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। म जसरी नै एउटा हुन्छ नि बिर्तामोडबाट आएर यहाँ काठमाडौँमा आएर पनि हामीले धेरै कुराहरू गर्न सकिन्छ र सिक्न पनि सकिन्छ भन्न चाहन्छु। लाइक भने त्यो लिएँ मैले।
यहाँले ट्रेनिङको फेजमा
हजुर,
एकदम सम्झना लायक कुनै त्यस्तो अवस्था भोग्नु भएको छ?
Like memory.
हजुर, मेमोरी।
लाइक अब सबै हुन्छ नि, अब म वहाँबाट आएँ, लाइक अघिल्लो दिन आएको, लाइक ओरिएन्टेसनको अघिल्लो दिन आएँ होइन, अनि एक्लै त थिएँ म यहाँ आएपछि, कोही पनि हुँदैन थियो। अनि सायद मेरो बेस्ट मेमोरी, बेस्ट थिङ चाहिँ म सृजना दिदीलाई भन्न चाहन्छु, मेरो उहाँ नै मेमोरी हुनुभएको छ होइन। सायद फर्स्ट डेदेखि नै अहिले लास्ट डेसम्म उहाँ मसँगै हुनुहुन्छ र सँगै हामी दुईजनाले ताज पनि लगाएको छौँ होइन। सायद यो हाम्रो मेमोरी चाहिँ लाइक इन्डसम्म अझै पनि हाम्रो हुन्छ भन्न लाइक छ मेरो चाहिँ।
सारिकाजी, यहाँले जो काम गरिराख्नु भएको छ, अहिले जुन आफ्नो फिल्डमा काम गरिराख्नु भएको छ, यता कम्पिटिसनमा पनि भाग लिइराख्नु भएको छ, अब यी दुईटा चिजहरूलाई सँगसँगै लिएर जान र आफ्नो परिवारलाई सँगसँगै टाइम दिनको लागि कस्तो खालको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर।
मैले मेरो बिजनेस चाहिँ सर अडिट सम्बन्धी सानो बिजनेस छ, त्योलाई मेरो परिवार त एकदम सपोर्टिभ हुनुहुन्छ। अनि सँगसँगै लिनलाई चाहिँ मलाई टाइम म्यानेज गर्न चाहिँ अहिले चाहिँ यो अहिले भर्खरै भर्खरै नयाँ ताज भएर होला, नयाँ एक्साइटमेन्ट भएर होला होइन, टाइम म्यानेज गर्न चाहिँ अलिकति गाह्रो चाहिँ भएको छ। तर मेरो कामलाई पनि म प्रायोरिटी दिन्छु, म मेरो परिवारलाई पनि प्रायोरिटी दिन्छु, सँगसँगै म आफूलाई पनि प्रायोरिटी दिन्छु। सो हेर्दै जाउँ, बिस्तारै म्यानेज गर्दैछु सर। गाह्रो चाहिँ गाह्रो हुनेवाला छ।
सिर्जना म्याम, यहाँको जुन किसिमले यहाँ अगाडि बढ्नुभयो त्यो सिकाउनको लागि कुन इन्स्टिच्युटले या कुन संस्थाले यहाँलाई चाहिँ तालिम दिएको थियो, सम्झना छ त्यो संस्थाको नाम?
शाह स्टुडियो।
शाह स्टुडियोले दिएको थियो। उहाँहरूको सकारात्मक सोचका कारण तपाईँहरू यहाँ आइराख्नु भएको छ होइन?
हजुर सर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु यो अवसरको लागि। जसरी एउटा आफूले आफ्नो भित्री कुरालाई एउटा सुन्दरतालाई बाहिर निकाल्न पर्ने बाहिर निकाल्न सक्ने एउटा अवसर दिनुभएको छ र महिला एउटा घरमा मात्रै सीमित नभएर अझ उनीहरूले आफ्नो आत्मबललाई बढाएर अझ अगाडि बढ्न सक्छ भन्ने कुरालाई अझ उहाँले यो अवसरबाट पनि देखाइरहनु भएको छ। त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
अब यस्ता खुलेका धेरै संस्थाहरू छन् होइन, यी धेरै संस्थाहरूमा दिपाजीलाई अब अहिले त एउटा संस्थाले सिकायो, त्यहाँ कम्पिटिसन गर्यो, त्यहाँबाट जित्यो।
हजुर
जस्तो कि हाम्रो देशमा काठमाडौँमा धेरै यस्ता संस्थाहरू छन् जसले कम्पिटिसन गराइरहेको हुन्छ।
हजुर।
त्यस्तो गराइरहेको संस्थाहरूमा जानकारी लिने, त्यहाँ जाने अनि त्यहाँ कस्तो खालको गर्छन् भने त्यहाँ पनि कम्पिटिसनमा जाने सोचाइ छ कि अब यसैलाई मात्रै अगाडि बढिरहने सोचाइ छ?
मैले लाइक बिचमा चाहिँ मैले एकचोटि चाहिँ हाम्रो फेसन इरासँग पनि गर्न भनेर चाहिँ गएको थिएँ, तर लाइक एउटा प्रब्लम भएर फेरि म घर रिटर्न हुनु पऱ्यो। लाइक गर्न चाहिँ खोजेको थिएँ, अनि त्यहाँबाट रिटर्न भइसकेपछि फेरि यहाँ सरसँग त अलरेडी कनेक्टेडै थिएँ, किनभने हामी अगाडि ब्राइडल रनवेमा पनि भेट भएको थियौँ। अनि त्यही भएर चाहिँ फेरि पछि उहाँकोमा एडहरू आइरहेको थियो, अनि त्यही भएर फेरि उहाँलाई कन्ट्याक्ट गरेर यहीँ आएँ। सायद अब अरूतिर त जाँदिनँ होला, किनभने धेरै ठाउँमा कुदेर पनि काम छैन नि त, किनभने एउटा ठाउँमा सीमित भइयो, एउटा ठाउँमा मात्रै अटल भयो भने सायद सक्सेस पनि त्यहीँबाट नै मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म यताउता चाहिँ मन डुलाउँदिनँ, सायद अब यसमा नै जति गर्छु यसमै गर्छु भन्ने राखेको छु मैले चाहिँ।
सारिकाजी, यहाँलाई चाहिँ प्रोफेसनमा पनि हुनुहुन्छ, यो फिल्डमा पनि यता आउनुभयो, उता घर पनि हेर्नु पर्यो होइन, त्यो सँगसँगै मोडलिङमा कतै कसैले कुनै निर्देशकले मोडलिङको लागि आइदिनुहोस् भन्नुभयो भने यहाँको स्टेप के रहन्छ?
म चाहिँ जाँदिनँ होला सर।
जाँदिनँ होला, यही फिल्डमा मात्रै अगाडि बढ्छु,
हजुर सर, हजुर, यही फिल्डमा अगाडि बढ्छु। यहाँबाट चाहिँ यस्तो मसँग त्यस्तो त्यो मोडलिङ गर्ने खालको मसँग त्यो आइडियल मसँग केही पनि छ जस्तो लाग्दैन सर। सो म यो फिल्डबाट चाहिँ सामाजिक सेवा गर्ने चाहिँ मेरो सोच चाहिँ छ, मोडलिङमा चाहिँ म नजाउँ होला सर।
नजाउँ होला।
हजुर हजुर सर, हजुर।
ठिक छ, आफ्नो विचार हुन्छ नि। अनि सिर्जनाजी, यहाँले चाहिँ यो ताज पहिरिँदै गर्दा आफ्नो भोलि हुने सन्ततिहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब आफ्नो इच्छामा अटल रहेर अझ त्यसलाई चाहिँ अलिकति प्रायोरिटी राखेर अगाडि बढ्यौँ भने चाहिँ अझ राम्रो राम्रो ठाउँमा र राम्रो ताजहरू पहिरिन अझ योभन्दा अझ राम्रो कुराहरूलाई चाहिँ हामीले ग्र्याब गर्न सक्छौँ भन्ने कुरा भन्न चाहन्छु।
उहाँहरूलाई त्यो खालको सन्देश दिन चाहनुहुन्छ।
हजुर हजुर।
ओके दिपाजी, यहाँले अध्ययन र यो फिल्ड कम्पिटिसनलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
हजुर हजुर। लाइक हजुर छ, हजुर
अध्ययन गरिराख्नु भयो होला कलेजतिर, त्यो अध्ययन गरिरहेको बेलाबाट अब यता म्यानेज गरेर सँगै निस्किनको लागि यहाँलाई कसरी चाहिँ अगाडि बढ्ने सोच पाउनुहुन्छ भोलि पर्सिको दिनहरूमा?
हजुर हजुर। अब मैले मेरो चाहिँ अहिले ब्याचलर्सहरू कम्प्लिट भएको छ, मैले अरू चाहिँ कन्टिन्यू गरिरहेको छुइनँ, लाइक फ्री टाइम नै भएर मैले यो फिल्डमा लागेको हो होइन। सायद दुइटै इम्पोर्टेन्ट छ होइन। पढाइ त इम्पोर्टेन्ट छ नै, किनभने हामीले इम्पोर्टेन्ट थिएन भने सायद हामी पढ्नु नै पर्ने थिएन, नर्सरीदेखि त्यत्रो धेरै पढ्नु पर्ने नै थिएन होला। तर मलाई लाग्छ कि यो फिल्ड पनि त्यति नराम्रो छैन, आफूलाई ग्रुमिङ, कन्फिडेन्ट होइन, अनि त्यही सँगसँगै हामीले अरूसँग कसरी बोल्नुपर्छ, मिडियासँग कसरी ह्यान्डल गर्नु, आफूलाई लाइक हुन्छ नि प्रेजेन्ट गर्नुपर्छ भन्ने सबै कुराहरू पनि चाहिन्छ नि त। पढाइले मात्रै हामीलाई केही हुँदैन नि त, हामीलाई ज्ञान भएर मात्रै भएन नि त, त्यो ज्ञान गएर कहाँ बाँड्ने भन्ने कुराहरू पनि आउँछ नि त। सायद दुइटै इम्पोर्टेन्ट छ र मलाई लाग्छ कि मेरो लागि त दुइटै ठिक पनि छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यहाँले यहाँको छरछिमेक हुन्छन्, साथीहरू हुन्छन्, कलेजका चाहिँ कलेजमेटहरू हुन्छन् होइन, यिनीहरूलाई चाहिँ यहाँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 हजुर।
ल तिमीहरू पनि आऊ यो फिल्डमा भन्न चाहनुहुन्छ कि यो फिल्डमा लागेर बाँच्न सकिँदैन नआऊ भन्न चाहनुहुन्छ कि के छ?
यस्तो हो सर, अब यो त इच्छा हो नि त। सायद म पनि कुनै टाइममा मलाई यो फिल्ड मन पनि पर्दैन थियो होला सायद होइन। अनि अब मैले सोचेको अलग थियो होला मेरो लाइफको, अब हुन्छ नि मेरो एमहरू अलग थियो होला। तर बिस्तारै गर्दै जाँदाखेरि मान्छेहरू अब मलाई मेरो साथीहरूले पनि भन्नुहुन्छ क्या, तिमी यो फिल्डमा थिँदै थिएनौ, तिम्रो हाइट थियो, तिम्रो यति धेरै ज्यान, तिमी आर्मीहरू पुलिसहरूतिर किन लागेनौ भन्ने क्वेसन्सहरू पनि आयो। एक्कासी तिमी किन ग्ल्यामर फिल्डमा गयो भन्ने कतिजनाले मेरो साथीहरूले मलाई मेसेज गरेर अस्ति भर्खरै मैले भोट माग्दाखेरि पनि त्यसै भन्नुभयो, तिमी कसरी यहाँ पुग्यौ भन्ने कुराहरू पनि गर्नुभयो। सायद मलाई चाहिँ के लाग्छ भने डेस्टिनेसन भन्ने एउटा जुन वर्ड छ नि, लाइक डेस्टिनी भन्छ नि, त्यो चिज चाहिँ सायद यहाँ आएर चाहिँ मलाई हुन्छ नि बिलिभ लाग्यो क्या, किनभने मान्छेले म यो गर्छु भनेर कहिले पनि हुँदैन रहेछ क्या, जे आउँछ होइन त्यसलाई ग्र्याब गर्ने अनि गर्नु सुरु गरिहाल्ने। त्यो गर्दाखेरि चाहिँ सायद हामी अगाडि बढ्न जुन हुन्छ नि, जे आएपछि त्यसलाई ग्र्याब गरेर गऱ्यो भने चाहिँ हामी धेरै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। अब हामी यो फिल्डको लागि बनेको भने होइन, हामी त्यो फिल्डमा चाहिँ कसरी भिज्न सकिन्छ भन्ने कुराहरूले चाहिँ धेरै प्रायोरिटी गर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ मेरो साथीहरूलाई के भन्न चाहन्छु भने यदि तिमीहरूलाई पनि यो फिल्डमा इच्छा छ भने आउनुहोस्, राम्ररी गर्नुहोस्, धेरै कुराहरू सिक्न सकिन्छ। मलाई त अब केही पाउनुभन्दा पनि सिक्नु नै धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ।
कन्फिडेन्स पनि बढ्छ।
हजुर, अनि त्यही अनुसारमा चाहिँ बरु भन्दाखेरि हजुरहरू पनि आउनुहोस्, सिक्नुहोस् होइन। अनि यसबाट चाहिँ हामीले पैसा भन्दाखेरि पनि हामीले एउटा कुनै मिडियामा गएर हामी यसरी बोल्न होइन, यसरी बोल्न सकिन्छ, आफूलाई विश्वभरि चिनाउन पनि सकिन्छ भन्ने चाहन्छु म चाहिँ। आउनुहोस् नै भन्छु म चाहिँ यो फिल्डमा, त्यस्तो नराम्रो छैन।
सारिकाजी, यहाँले कम्पिटिसन गर्दै गर्दा स्टेजमा सुरुको स्टेपहरू आफू गर्दै गर्दा कतिको कठिनाइ फिल गर्नुभयो?
कठिनाइ त मैले अलिकति फिल गरेँ सर, किनभने म त्यो मतलब यस्तो मोडलिङमा क्यामरामा त्यस्तो खालको एकदम पर्फेक्ट छु जस्तो लाग्दैन क्या सर। मैले मेरो एक्सपिरियन्स भनौँ, मैले फर्स्ट दिन सेकेन्ड दिन हिँड्दाखेरि पनि म इभन त्यो हिल्समा पनि हिँड्न सक्दैन थिएँ क्या सर, त्यस्तो भएको थियो। त्यस्तो कुरा आफूलाई ग्रुमिङ गर्ने कुरादेखि लिएर अनि ग्रुमिङ गर्ने कुरादेखि भयो, हिल्समा हिँड्ने कुरादेखि भयो, अनि वाक गर्दा पनि मलाई राम्रोसँग वाकै गर्न आउँदैन थियो कि म स्ट्रेट कहिले पनि हिँड्दैन थिएँ। त्यस्तो त्यस्तो कठिनाइ चाहिँ फेस गर्नु परेको थियो। तर त्यो कठिनाइहरू फेस गर्दा गर्दा पनि आफूलाई प्रुभ गरियो, यहाँसम्म आइयो।
त्यसमा ती आएका कठिनाइहरूलाई चिर्न यहाँलाई कति समय लाग्यो?
मलाई त्यही ट्रेनिङकै, मलाई वाक गर्ने त म त सर घर गएपछि पनि म घर जान्थेँ यस्तो थाक्या हुन्थेँ बेलुका घर पुग्दाखेरि पनि, किनभने म बिहान अलिकति म आफ्नो स्वास्थ्यलाई पनि म अलिकति ध्यान दिन्छु।
त्यो वाक गर्नै यहाँलाई कति दिन लाग्यो?
बिहान म सानो पावर लिफ्टर पनि हो, अनि बिहान जिम जाऊ, त्यहाँबाट घर आऊ, बच्चालाई रेडी गर, अफिस आऊ, फेरि त्यहाँबाट ट्रेनिङ जाऊ, फेरि घर फर्किने, त्यस्तो हुन्थ्यो। अनि घर फर्किँदा पनि हुन्थ्यो कि, अनि म घर फर्केर अब सुत्छु भनेर भन्दाखेरि पनि होइन मेरो वाक राम्रो छैन है भनेर म हिल्स लिएर माथि जान्थेँ कि, अनि हिँड्थेँ, सबैजना सुतिर आउँथ्यो, म हिँड्थेँ। त्यस्तो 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 कठिनाइ चाहिँ भएको थियो सर।
सिर्जनाजी, यहाँलाई चाहिँ कस्तो भयो ट्रेनिङको बेलामा?
ठिक, एकदमै रमाइलो, नयाँ अनुभवलाई बटुल्यौँ, वाक गर्न सिक्यौँ, हिँड्न सिक्यौँ, एक त क्यामेरा फेस गर्न सिक्यौँ अलिकति।
सिक्नु के के सिक्नुभयो त्यहाँ?
अब क्यामेरा अगाडि आइसकेपछि एकदम साई पर्सन, अब आउँछ मनमा कुरा कतिवटा आउँछ, भन्नु पनि आउँछ, तर क्यामेरा अगाडि आइसकेपछि बोल्नै नआउने छ। त्यसपछि त्यो गर्न सिक्यौँ, एउटा धेरै कुराहरू सिक्यौँ सर। यो टाइम चाहिँ अवधि छोटो थियो तर धेरै कुराहरू सिक्यौँ।
कति लामो समय तालिम लिनुभयो यहाँले?
लगभग हामीहरूले एक महिनाभरिमा सबै भ्यायौँ सर।
एक महिनाभरिमा सिकेर जितेर आज टेलिभिजन इन्टरभ्यू दिँदै हुनुहुन्छ होइन? भनेपछि धेरै अगाडि बढिसक्नु भएको छ यहाँहरू। दिपाजी, यहाँको अबको यात्रा स्टडीतिर बढी हुन्छ कि मोडलिङतिर बढी हुन्छ कि यो कम्पिटिसनतिर बढी हुन्छ कि या अरू नै फिल्डतिर जाने सोचाइमा हुनुहुन्छ?
मेरो सोच त लाइक पढाइ त चाहिन्छ, अब म मास्टर्स पनि जोइन गर्छु भन्ने सोचिरहेको छु। मेरो अब स्टडीलाई चाहिँ म रोक्दिनँ नै, किनभने मैले पहिल्यैदेखि नै सोचिरहेको थिएँ म मास्टर्स लाइक कम्प्लिट गर्छु भन्ने सोचिरहेको छु। त्यही सँगसँगै मोडलिङ पनि गर्छु यदि चान्स पाएँ, अब टाइम पाएँ भने त, किनभने यसमा धेरै टाइम दिनुपर्छ क्या। अब जस्तै भने नि अब आज हामीले यहाँनिर 11 बजे आयौँ, हाम्रो इन्टरभ्यू भनेको 12देखि लाइक स्टार्ट भयो, लाइक 2-3 घन्टाको यताउता भयो नि त होइन, किनभने हामीले यो फिल्डमा टाइम दिएन भने फेरि केही हुँदैन। सो इन फ्युचर सबै कुरालाई ब्यालेन्स गर्न सक्यो भने सबै थोक गर्छु भन्ने लाग्छ मलाई चाहिँ।
सारिकाजी, यहाँ चाहिँ सुदूरपश्चिमदेखिको प्रतिनिधित्व गरेर आउनु भएको छ। यस्तो पनि भन्ने गरिन्थ्यो कुनै समयमा, महिलाले यस्ता कार्यक्रमहरूमा जानु हुँदैन, गयो भने चाहिँ यिनीहरू यो पश्चिमा संस्कृतितिर झल्किए भन्ने हुन्थ्यो। यहाँलाई पनि त्यस्तो खालका केही अब्सट्याकलहरू आए कि आएनन्?
मानसिकता त अहिले पनि कता कतै मान्छेहरूको चेन्ज चाहिँ भएको छैन सर, होइन?
छैन छैन।
त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि।
नराम्रो सबै कुराको राम्रो नराम्रो पक्ष हुन्छ सर। यो प्लेटफर्मलाई हामीले राम्रो रूपले लिएर एउटा सन्देश लिएर हामीले युज गर्न सक्यौँ भने यहाँबाट धेरै फाइदा हुन्छ भनेर आएको हो सर। म यहाँ आएर म मोडलिङ गरौँला, म भिडियोज गरौँला, म फिल्म खेलौँला भनेर आएको होइन सर। म यो प्लेटफर्मलाई लिएर यसको राम्रो पक्ष पनि छ है, हामीले योबाट धेरै कुरा गर्न सक्छौँ। एउटा सन्दर्भ जोड्न चाहेँ सर। मैले जितिरहँदा र म घर पुगेँ, घर पुगेर मलाई राति मेसेज आयो 12 बजे। अनि यसो हेरेँ मैले, हेर्दाखेरि चाहिँ मेरै उतै दैलेखकै एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले मेसेज गर्नुभएको थियो कि दिदी तपाईँले त्यो ताज पहिरिरहँदा मैले ताज पहिरेको जस्तो अनुभव भयो मलाई। मलाई पनि कुनै समयमा एकदमै जाने इच्छा थियो, मेरो बाबा मम्मीले मेरो बुढाले कारणवश मलाई जानु दिनु भएन, तपाईँले पहिरिँदा मैले लगाएको जस्तो फिल भयो भनेर भन्नुभयो कि हो। त्यो एउटा कमेन्ट नै सर मलाई यो ताज पहिरेको भन्दा पनि एकदम ठुलो थियो कि। त्यसरी नै मेरो दिदीबहिनीहरूलाई इन्सपायर गर्न पाऊँ, त्यही नै छ सर मेरो। छोरीलाई उड्ने खुल्ला आकाश दिनुहोस्, कुनै बन्देज नराखिकन आकाश दिनुहोस्, छोरी त्यो आकाश जितेर देखाउँछ जस्तो लाग्छ।
यहाँले समाजसेवाको कुरा गर्नुभयो, समाजसेवा कस्तो प्रकारको गर्न चाहनुहुन्छ?
हजुर
यहाँ धेरै टाइपका समाजसेवाहरू छन् होइन, कोही चाहिँ बुढाबुढीको लागि, कोही बच्चाहरूको लागि, कोही युवाहरूको लागि, कोही पढ्न नपाउनेहरूका लागि, कोही खान नपाउनेहरूका लागि, कोही बास नहुनेहरूका लागि, धेरै छ नि यसमा सामाजिक कामहरू होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ यहाँ कुन चाहिँ क्षेत्रलाई यहाँले समातेर अगाडि बढ्न सोच्नु भएको छ?
म चाहिँ एउटा विवाहित नारी, त्योमाथि आमा भएर पनि म चाहिँ हाम्रो अलिकति रुरल एरियामा हुनुभएको दिदीबहिनीहरू जो विवाह गरेर बच्चा जन्माएर आफ्नो इच्छाहरू मोडलिङमा आउनु, मोडलिङकै क्षेत्रमा होइन कि उहाँलाई मानव कसैलाई सानैदेखि पढ्ने इच्छा थियो, पढ्न पाउनु भएन, बिहे भयो बच्चा भयो पढ्न पाउनु भएन, हो त्यस्तो नारीहरूलाई या उहाँहरूलाई एउटा सानो बिजनेस स्टार्ट गर्नु थियो, केही गर्नु थियो, उहाँले गर्न पाउनु भएन, त्यस्तो नारीहरूलाई चाहिँ म इन्सपायर गर्न चाहन्छु। त्यस्तो चाहिँ समाजसेवा गर्ने इच्छा छ
ग्रेट। सिर्जना म्याम, यहाँलाई कस्तो टाइपको क्रियाकलाप गरेर अगाडि जान मन छ यो क्षेत्रमा?
यो क्षेत्रमा
सामाजिक सेवातिर जाने हो कि कस्तो छ सोचाइ?
मेरो आफ्नै प्रोफेसनल छ, म एउटा ब्युटिसियन हो। अनि म चाहिँ यता अहिले ट्रेनिङ पनि दिइरहेको छु प्रोफेसनल रूपमा।
हजुर।
अहिले गएको वर्षदेखि मैले आफैले पनि 5 वर्ष चाहिँ काम गरेको, आफैले खोलेर राखेको थिएँ।
अनि सिटिबिटीको एक्जाम पास गर्नुभयो?
हजुर सर, सिटिबिटी लेभल 2 पनि गरिसकेँ, अनि टट पनि गरिसकेँ।
कुन लेभल? लेभल 1, लेभल 2? हजुर। ओ, कङ्ग्रेचुलेसन।
अनि धन्यवाद सर। अनि अब
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हजुर,
दिपाजीलाई केही भन्न मन छ? मैले सोध्न छुटेका कुनै केही विषयवस्तुहरू छन्?
मलाई सुरुमा त म मेरो पेरेन्ट्सहरूलाई मलाई विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मलाई यसरी नै विश्वास गरिदिनु, मलाई यसरी सपोर्ट गरिदिनु र आएका दिनमा म हजुरहरूलाई यही फिल्डबाट नभए पनि कुनै फिल्डबाट हजुरहरूलाई म हुन्छ नि उचा
शिर सधैँ उँचो राख्नेछु है।
राख्ने काम गर्छु, यति नै भन्न चाहन्छु। र म मेरो शाह स्टुडियो एन्ड कम्पनीको हाम्रो डिरेक्टर सर मोनु सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आज हामीलाई विश्वास गरेर हामीलाई यति धेरै ट्रेनिङहरू दिएर आज हामीलाई आजको पनि हकदार मान्नु भएको छ। उहाँलाई म अब हामी इन फ्युचरमा मिलेर काम गर्नेछौँ र उहाँलाई धेरै सपोर्ट पनि गर्छौँ भन्न चाहन्छु म।
यहाँको?
मेरो चाहिँ।
हजुर,
मैले चाहिँ यो प्लेटफर्मबाट मैले मेरो सुदूरपश्चिमको कर्णाली प्रदेशको दैलेखलाई चाहिँ अलिकति टुरिज्म एरियामा चाहिँ अलिकति प्रोत्साहन गर्न चाहन्छु। दैलेख चाहिँ अलिकति राज्यको नजर नपुगेको ठाउँ जस्तो लाग्छ कि सर। एकदमै प्रकृतिले एकदमै भरिपूर्ण, खोला नाला, एकदम वन जङ्गल, सांस्कृतिक रूपले पनि एकदमै भरिपूर्ण ठाउँ हो। सो सबैजना दैलेख गएर एकचोटि हेरिदिनुहोस्, पर्यटकीय टुरिज्म सेक्टरलाई पनि अलिकति अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु। अनि मेरो परिवार, मेरो इष्टमित्र मलाई यति माया गरेर यति सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो, सबैलाई धन्यवाद, हृदयदेखि धन्यवाद। हजुरहरूले गर्नुभएको माया सपोर्टलाई म सधैँ उच्च राख्नेछु भन्न चाहन्छु।
यहाँको?
मेरो नि सबैभन्दा पहिले त मेरो परिवारलाई र मेरो श्रीमानलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको साथ अनि सपोर्टले गर्दा आज जुन ठाउँमा गइरहेको छौँ, जे गरिरहेको छौँ, अहिले उहाँहरूकै सपोर्टको कारणले आज सफल छौँ।
त्यसको लागि धन्यवाद र सरहरूको लागि पनि धेरै धन्यवाद भन्न चाहन्छु। शाह स्टुडियो उहाँहरूले पनि धेरै मेहनत गर्नुभएको छ यसको लागि। त्यो मेहनतको प्रतिफल अनि अझ आउने दिनहरूमा फैलिँदै एकदमै असल हुँदै जाओस् भन्दै धन्यवाद भन्न चाहन्छु सर।
यहाँहरू तिनैजनालाई हार्दिक धन्यवाद र सफलताको शुभकामना। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।